छैन किन हो, तैपनि हामी हाम्रै आमाहरूबीच, हाम्रै दिदीबहिनीहरूबीच यो प्रतियोगिता सुरु भएको छ, सोह्र भएको छ। हेर, मैले अगाडि भनेको थिएँ नि तपाईँहरूलाई, यो कडा प्रतिस्पर्धात्मक रूपले नलिनु होला है, किनकि यो सम्बन्धको विकास हो। यो अझै हाम्रा महिला आमाहरू, दिदीबहिनीहरू हेर्नलाई सजिलो होला। मैले अनुरोध यति बेला हामी पुनः अर्को म्याच सञ्चालन गर्दैछौँ। कृपया निकै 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 कडा प्रतिस्पर्धा भयो। रस्साकसी समाप्तिसँगै हामी विद्यालयको प्रतिवेदन प्रस्तुत गर्नेछौँ। त्यसपछि एकजना कलाकार, त्यसपछि हामी र यस पछाडि हामी एकजना कलाकारलाई पनि निमन्त्रणा दिँदैछौँ। खेल कसको पक्षमा पर्यो मैले ठ्याक्कै अन्दाज लगाउन सकिनँ भिडभाडले। लाई धाँधली रहित निष्पक्ष रूपमा सञ्चालन गरिदिनुहोला र आयोजकको निर्णय नै अन्तिम निर्णय भनेर राख्यौँ। दुईटै आयोजक हुनुभयो, के गर्ने अब आफै निर्णय गर्यो के हुन्छ खेलको नतिजा भन्दा पनि हामी प्रथम द्वितीय त भइहाल्छौँ, यो खेलको नियम हो। तैपनि यसलाई सम्बन्धको विकासको रूपमा हेरौँ। मैले पटक पटक उद्घोष भनेको छु, उद्घोषमा मैले यो उल्लेख गरेको छु। सहमति र सहकार्य बीच फेरि खेल अगाडि बढ्यो, खेल निकै प्रतिस्पर्धी भयो, पावर सो जस्तै भयो क्यार। ओहो निकै कडा प्रतिस्पर्धा, ओहो निकै कडा प्रतिस्पर्धा, निकै कडा निकै कडा प्रतिस्पर्धा देखेँ मैले। पुनः एकपटक विद्यालय टोल आमा समूहले जित हासिल गर्यो। पुनः फाइनल चरणको होला सायद यो एक एक सेट हात परेपछि अब फाइनल सेट अगाडि बढोस् छिटोभन्दा छिटो कृपया। कोल्टोमा पार्नु भएको छ, यो फाइनल सेट हो, जसले जित्छ उसैले रस्साकसीको प्रथम पुरस्कार लान्छ। कृपया केही पर पर जानुहोला खेल मैदानबाट। निकै निकै मिठो प्रतिस्पर्धी भयो यहाँनिर। विद्यालय टोलका आमा समूहहरू, आमाहरू, दिदीहरू, भाउजूहरू निकै बलिया हुनुहुँदो रहेछ क्या हो। निकै राम्रो उत्कृष्ट प्रदर्शन गर्नुभयो त, ठिकै छ। यसलाई टोल आमा समूह द्वितीय रूपमा।